सो हेलो, हाई, नमस्ते सबैजनालाई। तपाईँहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। Welcome back to my channel. So finally 7 दिनपछि म ब्याक आइसकेको छु। एन्ड अझसम्म मैले युट्युबमा यति धेरै ग्याप लिएको थिएन। सो I'm not sure अब युट्युबले तपाईँहरूलाई मेरो भिडियो रेकमेन्ड गर्छ कि नै, नोटिफिकेसन पठाउँछ कि नै। सो यदि तपाईँलाई मेरो भिडियोको नोटिफिकेसन आयो, तपाईँहरूलाई मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज हल्का लाइक कमेन्ट गरिदिनु होला। सो हल्का इङ्गेजमेन्ट पनि बढ्छ। एन्ड ढिलो भयो भने तपाईँहरू सबैजनालाई नयाँ वर्षको शुभकामना छ। यो वर्ष तपाईँहरूको अहिलेसम्मकै सबैभन्दा राम्रो वर्ष होस्। तपाईँहरूले जे चाहनु भएको छ त्यो सबै पुरा होस्। एन्ड अर्को कुरा म के भन्न चाहन्छु भने चाहिँ यो भिडियोमा चाहिँ मैले हल्का पुरानो न्युजहरू पनि कभर गरेको छु, जुन चाहिँ मैले छुट्याएको थिएँ। सबै कलेक्ट गर्न त भ्याएन, बट जतिसम्म मैले कलेक्ट गर्न सकेँ त्यति चाहिँ कलेक्ट गरेको छु। पुरानो न्युजहरू हो भनेर चाहिँ माइन्ड नगरिदिनु होला। भोलिदेखि चाहिँ म तपाईँहरूको लागि चाहिँ फेरि फ्रेस फ्रेस न्युजहरू चाहिँ लिएर आउनेवाला नै छु। एनिवे, आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ जलनको बारेमा। सो उहाँले चाहिँ नेपाली भर्जनमा युट्युब रिवाइन्ड भिडियो बनाउनु भएको छ। तपाईँहरूसम्म त्यो भिडियो हेर्नुभएको छैन भने लिङ्क म तल राखिदिनेवाला छु, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ। एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ नितेश जङ कुँवरको बारेमा। सो धेरै समयदेखि उहाँको चाहिँ एउटा पनि सङ आएको छैन। एन्ड योसम्म अट्टोपट्टो छैन कि उहाँको सङ चाहिँ कहिले आउँछ भनेर। एन्ड यस्तो चाहिँ पहिला पनि भएको थियो, उहाँ चाहिँ बिचमा चाहिँ गायब हुनुभएको थियो, बट जब उहाँ ब्याक आउनुभयो त्यसपछि उहाँले धेरै राम्रो राम्रो सङ्ग्सहरू चाहिँ रिलिज गरिदिनु भएको थियो। एन्ड अहिले उहाँ फेरि गायब हुनु भइसकेको छ। एन्ड हामीलाई अट्टोपट्टो छैन कि उहाँ चाहिँ कहिले ब्याक आउनुहुन्छ भनेर। बट उहाँले भन्नुभएको छ कि जब उहाँ ब्याक आउनुहुन्छ त्यति बेला चाहिँ उहाँले नेपाललाई चाहिँ संसारमा चिनाउनुहुन्छ अरे। अरू उहाँले के के भन्नुभएको छ तपाईँहरू आफू सुन्न सक्नुहुनेछ।
कस्तो भएको छ तिम्रो लाइक यो च्यानल गट त्यो खै के एल्गोरिदमले तिम्रो च्यानल बिगार्दै नयाँ च्यानल पनि बनायो?
पुरानो च्यानल। हजुर।
पुरानो च्यानल पनि छ?
पुरानो channel is still there. My old songs हुन्छ नि, where I started सबै कुरा, the songs you know हुन्छ नि, so many songs I wrote in front of you, those songs are still there, always will be there. But the channel happened for the good because मलाई एउटा टाइम त्यो आफ्नो त्यो जर्नी नै एकछिन रोक्नै पर्छ नि जस्तो भइसकेको थियो। अनि स्टार्टेड this new channel. नयाँ च्यानल पनि लाइक एकदम राम्रो भइरहेछ एन्ड त्यो भइरहेको थियो। अब अहिले त धेरै टाइम भइसक्यो रोकिरहेको। And if I do it next time, like, I'm not gonna stop that. I'm gonna take my country to this level. Okay, that's my feeling about it. I don't know.
I love hearing that, man.
There are so many people doing with their own thing that are like, let's go there. Let's show them who we are. That's my plan.
And अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ प्रदीप जोशीको बारेमा। सो उहाँको वान अफ the भिडियोमा चाहिँ उहाँलाई चाहिँ धेरैजनाले गाली गर्नुभएको रहेछ, धेरै हेट कमेन्ट्सहरू आएको रहेछ। अनि उहाँलाई हेट कमेन्ट्सहरूको आउनुको रिजन चाहिँ यो थियो।
उपर देख्न सक्नुहुन्छ, यो बहिनीको केरा खाइदिउँ न हामी बरु। हे बहिनी, यो कसको केरा हो? तिमी के केरा बेच्न आएको?
सो यही पार्टलाई चाहिँ सम पिपुलले चाहिँ नेगेटिभ वेमा लिएर चाहिँ उहाँलाई गाली गर्नुभएको रहेछ। नेक्स्ट भिडियोमा चाहिँ उहाँले यो कुरालाई क्लियर गरिदिनु भएको छ। यसको रिगार्डिङ उहाँले के के भन्नुभएको छ तपाईँहरू आफू सुन्न सक्नुहुनेछ।
चेन्ज नगरे पनि बोलीमा चेन्ज गरौँ भन्यो, के के बोलिन्छ त्यो हिजोको भिडियोमा मलाई के साह्रो गाली गरे हो। त्यो टिकटकमा 1 मिलियन पुगिसकेको छ 12 घन्टामा, त्यो भिडियोमा मलाई किन गाली गरे होला मान्छेहरूले? त्यो भिडियो तपाईँहरूले बुझ्नु भएन होला सायद। त्यो भिडियो यार मैले त्यो बहिनीसँग मैले बहिनी तिम्रो केरा हो भनेर भन्दाखेरि के छ, त्यही बहिनीले बेच्न बसेको केरा त हो नि त्यो। अनि त्यो बहिनीले फेरि के भन्यो भने अँ मेरो केरा हो भन्थ्यो। मलाई पनि बहुत त्यो भिडियो हेरिसकेपछि लास्टमा हाँस उठ्यो है। अनि त्यो अलिकति राम्रोसँग बुझिदिनु होला, त्यत्तिकै गाली नगर्नु होला। हुनु त त्यहाँ मान्छेहरूले कति मेरो सपोर्ट पनि लिनु भएको छ होइन, त्यो के छ यसमा गलत भने, अरे त्यसमा के छ गलत, म त्यही भन्दैछु। सो हेट कमेन्ट नफैलाइदिनु। के के मान्छेहरू छ त्यो चुतियाहरू, ए त नफैलाइ न त धुलो भेट्छ छैन बुझिरह।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो जीले एउटा भिडियो अपलोड गर्नुभएको थियो हस्बेन्ड एन्ड वाइफ केटीको पीडा भन्दै। एन्ड यो भिडियोमा उहाँले के देखाउनु भएको थियो भने चाहिँ बुढीलाई हुन्छ या गर्लफ्रेन्डलाई चाहिँ घरमा मात्र राख्नुपर्छ, उनीहरूलाई चाहिँ कुटेर राख्नुपर्छ, घरको कामहरू अराउनुपर्छ, कन्ट्रोलमा राख्नुपर्छ, यस्तो कुराहरू चाहिँ देखाउनु भएको थियो। यस्तो कुराहरू चाहिँ अहिले हाम्रो सोसाइटीमा पनि भइरहेको छ। सो त्यो कुराहरूलाई चाहिँ मध्यनजर राख्दै उहाँहरूले त्यो भिडियो बनाउनु भएको रहेछ। एन्ड यसको रिगार्डिङ पदमले केही कुराहरू पनि भन्नुभएको छ। सो उहाँले के भन्नुभएको छ तपाईँहरू आफै सुन्न सक्नुहुनेछ।
साथोसाथ यो भिडियो चाहिँ के थियो भन्दा चाहिँ हामीले चाहिँ यो भिडियो चाहिँ किन बनाएको भन्दा चाहिँ जस्तो अहिले भएको छ नि त, हतारमा बिहा भइहाल्छ, सानै उमेरमा बिहा हुन्छ या ठुलै उमेरमा या बुढोमै बिहा हुन्छ र बिहा गरेको 1-1.5 वर्षमा बुढी कुट्ने त्यो चाहिँ साह्रै घिनलाग्दो भइरहेछ नि त सोसाइटीमा। अब आफूले माया गरेर आएको हुन्छ बुढीहरू पनि होइन, उहाँहरूलाई माया गर्नुपर्छ, कुट्ने होइन नि त। यदि तिमीलाई त्यो मान्छेसँग बस्नु छैन भने तिमी अहिले डिभोर्स भन्ने सिस्टम छ होइन, त्यसलाई एप्लाई गर न त। मान्छे कुटेर त्यो बुढीलाई यत्रो डरलाग्दो, मेरोभन्दा अनुहार डरलाग्दो डरलाग्दो बनाइदिन्छ कुटेर यार, त्यस्तो चाहिँ नगरौँ। Stop women अब त्यो पनि रेसिजम जस्तै भइरहेछ हौ केटीलाई अहिले भन्नुपर्दा चाहिँ त्यो चाहिँ नगरौँ होइन। र सबैले मान्छे हो नि त, मान्छेलाई माया गर्नुपर्छ र त माया हुन्छ होइन।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ लाउरेको बारेमा। सो I think तपाईँहरू धेरैजनालाई उहाँको केसको बारेमा थाहा नै भइसकेको होला, बट इन केस यदि तपाईँलाई यसको बारेमा थाहा छैन भने चाहिँ कास्की पुलिसले चाहिँ उहाँ लगायत अरू 3 जनालाई चाहिँ एरेस्ट गर्नुभएको छ। एन्ड उहाँहरूलाई एरेस्ट गर्नुको रिजन चाहिँ यो हो।
जस्तो आशिष राणा लाउरेलाई चाहिँ तपाईँहरूले पक्राउ गर्नुभयो, किन पक्राउ गर्नुभयो सर?
लागु औषध सम्बन्धी मुद्दामा अनुसन्धानको लागि उहाँसहित 4 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ।
हजुर।
प्रारम्भिक अनुसन्धान क्रममा
हजुर।
उहाँ लगायत चारैजनाको कुनै न कुनै हदसम्म समानता देखेको कारणले हामीले विस्तृत अनुसन्धान गर्दैछौँ।
हजुर। हजुर। कहाँबाट कस्तो अवस्थामा पक्राउ गर्नुभयो सर?
पोखराको न्यु रोड क्षेत्रबाट।
सो तपाईँहरू सबैजनाले सुनि नै सक्नुभयो, उहाँहरूलाई चाहिँ ड्रगको केसमा चाहिँ पक्राउ गर्नुभएको हो। यस्तो केसहरूमा पनि डिफ्रेन्ट डिफ्रेन्ट सजायहरू हुँदो रहेछ। लाइक यदि उहाँले किनबेचको लागि लिएको भने चाहिँ हाम्रो नेपालको कानुन अनुसार चाहिँ उहाँलाई चाहिँ 5 वर्षसम्मको चाहिँ जेल हुँदो रहेछ। बट यदि उहाँले जस्ट आफूले मात्र युज गर्न लिएको भने चाहिँ उहाँलाई चाहिँ 1 वर्षको जेल र 10,000 जरिमाना तिर्नु पर्दो रहेछ। एन्ड अहिले त लाउरेले एक्सेप्ट नै गरिसक्नु भएको छ कि उहाँले चाहिँ ड्रग्स ल्याउनुहुन्छ। अनि पनि उहाँले भन्नुभएको छ कि उहाँले चाहिँ ड्रग्स नलिए बिना चाहिँ उहाँ चाहिँ स्टेज चढ्न सक्नु हुँदैन। एन्ड नेपालमा यस्तो पनि रहेछ कि युजर चाहिँ जेलमै बस्नुपर्छ भन्ने पनि छैन रहेछ, उनीहरूलाई चाहिँ सुधार केन्द्रको अप्सन पनि रहेछ।
अझै हाम्रो कानुनमा के पनि व्यवस्था गरिएको छ भन्दाखेरि ड्रग युजरलाई जेलमै पठाउनुपर्छ भन्ने पनि छैन। यदि ड्रग युजरको परिवारले अबदेखि उसले ड्रग युज गर्दैन र उसलाई रिह्याबमा लैजान्छु भनेर रिक्वेस्ट गरेको खण्डमा अदालतले त्यो रिक्वेस्टलाई मध्यनजर गरेर मानेको खण्डमा के हुन सक्छ भन्दाखेरि उसको ट्रिटमेन्टको लागि रिह्याब पठाउने, रिह्याब पठाएर हरेक 15 दिनमा उसको रिपोर्ट दिइराख्नुपर्ने भन्ने चाहिँ एउटा व्यवस्था नेपालको कानुनले गरेको छ। सो ड्रग युजर्सलाई जेलै जानुपर्छ भन्ने छैन, उसलाई रिह्याब पठाएर उसलाई सुधार केन्द्र पठाएर के गर्न सकिन्छ, ठिक पार्न पनि सकिन्छ। त्यसैले लागु पदार्थ सेवन गर्ने मान्छेको गार्जेन वा परिवारको मान्छेले गएर रिक्वेस्ट गरेको खण्डमा अदालतले मानेको खण्डमा जेलै पठाउनुपर्छ भन्ने पनि छैन। र यदि लाउरेले यो कन्जम्सनको लागि मात्रै आफू अडिक्ट भएको स्वीकारेर यो कन्जम्सनको लागि मात्रै छ भनेर पुष्टि भएको खण्डमा यही कानुनको अन्तर्गत बाहिर निस्किने चान्स धेरै प्रोबेबिलिटी रहेको छ।
सो let's see अब उहाँको केसको रिगार्डिङ के के अपडेट आउँछ। यदि यसको रिगार्डिङ केही अपडेट आउँछ तपाईँहरूलाई इन्फर्म गरिहाल्नेछु। एन्ड तपाईँहरूलाई यो पनि थाहा होला कि नेपालमा भन्दा पनि धेरै जस्तो कन्ट्रीहरूमा चाहिँ यदि तपाईँहरूसँग पैसा छ, पावर छ भने चाहिँ यस्तो पुलिस केसहरूबाट बाँच्न चाहिँ हल्का सजिलो नै हुन्छ। एन्ड I'm not sure अब लाउरेको केसमा चाहिँ के हुन्छ, बट रियाक्टोनेटले भन्नुभएको छ कि लाउरे एउटा फेमस ऱ्यापर हो भन्नेमा चाहिँ उहाँले चाहिँ पैसा लगाएर पावर लगाएर चाहिँ उहाँको सजाय चाहिँ कम गर्न मिल्दैन। यदि उहाँले गल्ती गर्नुभएको छ भने चाहिँ उहाँले चाहिँ सजाय पाउनुपर्छ। एन्ड अरू उहाँले के के भन्नुभएको छ यसको रिगार्डिङ तपाईँहरू आफै सुन्न सक्नुहुनेछ।
यो केसमा चाहिँ जहाँ आएर होइन त्यो ऱ्यापर फेमस भएर त्यो मतलबै छैन कि मान्छेले नराम्रो गरेको छ भने त्यसलाई लगेर थुन्न परिहाल्छ। निर्दोष छ होइन, सबै इन्भेस्टिगेसन गरेको छ भने त्यसलाई निकाल्नै पर्छ। त्यो मान्छे अनुसार हेरौँ होइन, ऱ्यापर र फेमस भएको कुराले त्यो पावर पाराले निकाल्ने हो त होइन। सिधा भन्छु किनकि नेपालमा पावर र पैसा भएपछि जे पनि हुन्छ यहाँ होइन। त्यस्तो चाहिँ नहोस् यो केसमा, म त्यति भन्न चाहन्छु यार। किनकि यस्तो यस्तो कुराबाट होइन अगाडि बढिन्छ होइन, न्याय पाउनुपर्छ होइन, जो निर्दोष छ भने, तर गल्ती गरेको छ भने सजाय पनि पाउनुपर्छ। अब हेरौँ गाइज यो केसबाट के हुन्छ अनि त्यसपछि चाहिँ थाहा हुन्छ होइन हाम्रो देश कतातिर गइरहेछ भनेर। अनि इन्भेस्टिगेसन पनि राम्रो होस् होइन, पुरै माथिबाट आदेश आएर होइन पुरै पेज सेज परेर होइन त्यो प्रेसर परेर जे पाए त्यही नहोस्, दुइटै साइडबाट फेयर होस् होइन। हो अफकोर्स अब लाउरे दाजुले यति खतरा खतरा गीतहरू निकाल्ने, यति राम्रो खतरा ऱ्यापर हुन् होइन, तर दाइले गल्ती गर्नु भएको छ होइन, दाइ रङ छ भने साँच्ची रहेछ जे हुन्छ होइन त्यो दाइको गल्ती अनुसार सजाय पाउनुपर्छ। अब त्यो दाइ यति खतरा लाग्छ मलाई, यति मनपर्छ, तर होइन जहाँ रङ छ भने त त्यो होइन दाइले डिजर्भ गर्छ नि गर्दैन।
एन्ड तपाईँहरू चाहिँ उहाँको यो कुरामा एग्री गर्नुहुन्छ कि नै प्लिज मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला। एन्ड अब नेक्स्ट सब्जेक्टको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ रुङमा भ्लगको बारेमा। सो उहाँले चाहिँ नन स्टप डेली भ्लग्स गरिराख्नु भएको छ। एन्ड रिसेन्टली उहाँलाई सोध्नु भएको थियो कि उहाँले चाहिँ यस्तो डेली भ्लग्स गर्ने बेलामा चाहिँ उहाँलाई गाह्रो हुन्छ कि नै भनेर। सो त्यसको रिप्लाई दिँदै उहाँले के भन्नुभएको छ तपाईँहरू आफू सुन्न सक्नुहुनेछ।
मलाई सोध्नु मन लागेको चाहिँ जस्तै अब तिमीले रेगुलर भ्लगिङ गर्छौ नि त नि होइन, एभ्री डे भ्लग हान्छौ होइन, त्यसमा त डिफिकल्टिजहरू त दिन बिहानै सोध्छु कि आज यस्तो गर्छु भन्ने के प्लान चाहिँ सेटअप गर्छौ कि ऱ्यान्डम हो उठ्ने, अब आज जे हुन्छ जे हुन्छ त्यही खिच्ने हो?
त्यस्तो केही हुँदैन? होइन, यस्तो के लाइक मान्छेहरूले भन्छ यो काम गाह्रो छ, त्यो काम गाह्रो छ, सबै काम गाह्रो छ लिटरली सबै।
होइन ब्रो,
त्यो अब केटाहरूले गरेको काम पनि गाह्रै छ, तपाईँले हामीले रेस्टुरेन्ट गरेको पनि गाह्रै छ, सबै काम गाह्रो हुन्छ क्या त्यही।
रेस्टुरेन्ट गर्ने सबभन्दा गाह्रो चाहिँ रेस्टुरेन्टै चलाउनु ब्रो।
अनि लाइक कस्तो भने अब गाह्रो सजिलो भन्दा नि मन कतिको पर्छ क्या आफूलाई गर्न, आफ्नो लाइफ कस्तो लाग्छ।
इन्ट्रेस्ट कति छ भन्ने कुरा आफ्नो गरेको काममा।
मलाई त ह्यापनिङै लाग्छ। म बिहान उठ्छु, यताउति भ्लग खिच्छु है, चटक देखाउँछु यहाँ होइन, इन्टरटेन गर्छु मान्छेहरूलाई। अनि लाइक त्यस पछाडि एडिट गर्छु, अपलोड गर्छु, सुत्छु।
एन्ड त्यसै गरी केही दिनमा उहाँको 1 इयर डेली भ्लग्स कम्प्लिट हुँदैछ। एन्ड उहाँले यो कुरालाई एचिभ गर्नुभयो भने चाहिँ उहाँ चाहिँ नेपालकै फर्स्ट भ्लगर बन्नुहुन्छ जसले चाहिँ 365 डेजमा चाहिँ 365 वटा भिडियो अपलोड गर्नुहुन्छ। एन्ड धेरैजनाको मनमा यो पनि क्वेसन थियो कि उहाँले चाहिँ 1 इयर कम्प्लिट गरिसकेपछि चाहिँ उहाँले चाहिँ डेली भ्लग्स कन्टिन्यू गर्नुहुन्छ कि उहाँले चाहिँ डेली भ्लग्स गर्न छोडिदिनुहुन्छ। सो त्यही कुराहरूमा रियाक्ट गरी उहाँले यो भन्नुभएको छ।
तेरो त्यो हुन्छ नि, तेरो त्यो गोल पुरा भइसकेपछि त्यो पछि पछि पनि डेली भ्लग आउने हो कि?
12 तारिकमै थाहा हुन्छ, 12 तारिकमै थाहा हुन्छ लिट फ्याम। मैले पनि सोच्नु चाहिँ सोचिरहेको छु अलिअलि, तर मजाले चाहिँ सोचेको छुइनँ। तर 12 तारिकमा थाहा हुन्छ के गर्ने हो, कन्टिन्यू गर्ने हो कि। मलाई फेरि लोभ लागिरहेछ क्या, सिधै कुरा गर्ने भने लिट फ्याम म तपाईँलाई केही ढाँट्दिनँ। लोभ लाग्छ नि त, अब एक वर्ष कम्प्लिट भइसक्यो, 2 वर्ष हानिदिउँ कि होइन, त्यस्तो लोभ लाग्छ कि लाग्दैन भन्दा?
त सक्छ, अझैको त्यो डेडिकेसन देख्दा त सक्छ यार।
त्यही अब लोभ लाग्दै जाँदैछ क्या लिट फ्याम, एक वर्ष त कम्प्लिट भइसक्यो, एक वर्ष त यता त त्यो कन्टिन्युसली 2 वर्ष हानिदिउँ कि जस्तो पनि लाग्दैछ।
सो let's चाहिँ अब उहाँले कन्टिन्यू गर्नुहुन्छ कि नै, यसको रिगार्डिङ उहाँले के भन्नुभयो भने तपाईँहरूलाई म इन्फर्म गरिहाल्नेछु। एन्ड अब नेक्स्ट सब्जेक्टको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ कुशल पोखरेलको बारेमा। सो उहाँले वान अफ the इन्टरभ्यूमा नेपालमा चाहिँ जोतको भिडियोहरू चल्छ, नेपालमा चाहिँ राम्रो लोजिकल भिडियोहरू चाहिँ चल्दैन भन्नुभएको थियो। सो त्यस कारणले गर्दा उहाँलाई सोध्नु भएको थियो कि तपाईँसँग चाहिँ अहिले नेम छ, फेम छ, किन तपाईँले चाहिँ आफूले चाहिँ चेन्जेस ल्याउनु भएको छैन भनेर। सो त्यही कुरामा रियाक्ट गरी कुशल पोखरेलले के भन्नुभएको छ तपाईँहरू आफू सुन्न सक्नुहुनेछ।
हावा हावा भिडियो चल्छ नि त, लोजिकल भिडियो चल्दैन क्या।
तर यस्तो नि त, अब एउटा नेम छ, एउटा फेम छ होइन, चेन्जेस आफूबाट ल्याउनु पर्ने नै हो, भ्युर्सै पछि लाग्नु त नहुने हो नि त।
चेन्जेस ल्याउन खोज्या हो, तर चेन्जेस हेर्ने मान्छे चाहियो नि त, हो कि नै?
पछि आएर भ्युर्सको पछि कुद्यो,
भ्युवर्सको पछि कुद्ने होइन, तर मैले ल्याएको चेन्जले चाहिँ तिनीहरूलाई के असर गरिरहेको छ त्यो चिज त देख्नु पऱ्यो नि त, मैले देखेकै छैन।
अन्त फाइनली जोतको भिडियो बनाउन फेरि बाध्य हुनुभयो।
जोतको भिडियो फेरि यस्तो हो, अब जोतकै मात्रै आउनेवाला होइन, मतलब आउँछ लजिकल चिज हो नि, खालि म एक्सपेरिमेन्ट गरिरहेको छु क्या, कुन भिडियो कस्तो चल्छ, कस्तो खालको कमेडी कस्तो चल्छ, त्यो एक्सपेरिमेन्ट गरेको खालि।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो यदि तपाईँ सोसियल मिडियामा आउनुभएको छ, युट्युबमा, फेसबुकमा, इन्स्टाग्राममा जतासुकै आए पनि यदि तपाईँहरूले केही काम गर्दै हुनुहुन्छ भने तपाईँहरूको चाहिँ एक दुईजना हेटर्स त आउनु नै हुन्छ। एन्ड रिसेन्टली ओनाना सोलाई एकजनाले सोध्नु भएको थियो कि तपाईँको चाहिँ हेटर्स हुनुहुन्छ कि नै भनेर। सो त्यसको रिप्लाई दिँदै उहाँले के भन्नुभएको छ तपाईँहरू आफू सुन्न सक्नुहुनेछ।
हिटर चाहिँ जन्मिया छैन नि तपाईँको हेटर? मेरा के हेटर जन्मियालान्, म के मेरा हेटर के जन्मियालान् भने बिचरा रोजीरोटी चार रोटी दुई चार पैसा चार रोटीको केही होला भनेर सानोतिनो युट्युब च्यानल छ, त्यो पनि न पपुल्यारिटीदेखि मतलब, न इन्स्टाग्राम फलोवर, न फेसबुक फलोवरदेखि मतलब, न सब्सक्राइबरदेखि मतलब। फर्स्ट दिनदेखि नै सब्सक्राइबर आफ्नो परिवार जस्तो लाग्ने व्यक्तिलाई कसले हेट गर्ला भने गरिरहेछ, गर्न देऊ भन्ने टाइपको। हेट गरे नि अब कुन लेभलको हेट गर्छ त्यही अनुसारको हामी यहाँ।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो तपाईँले मेरो च्यानललाई एक महिनादेखि फलो गरिराख्नु भएको छ भने तपाईँहरूले सिर्जना नेङ्लीको, लोबु भ्लग्स एन्ड सुनु सुनुको कन्ट्रोभर्सीको बारेमा थाहा नै होला। उहाँहरूले चाहिँ आफ्नो युट्युब च्यानलमा चाहिँ आफ्नो पोइन्ट अफ भ्यू दिँदै आफ्नो साइडको कुराहरू राख्दै भिडियोहरू अपलोड गरिराख्नु भएको थियो। उहाँहरूले भनिराख्नु भएको थियो कि उहाँहरूले चाहिँ यो म्याटरको बारेमा चाहिँ भिडियो बनाउँदैन भनेर, बट बिच बिचमा चाहिँ भिडियोहरू आइरहेको थियो। सो त्यस कारणले गर्दा पनि धेरैजना मान्छेहरूले उहाँहरूलाई सजेस्ट गरिराख्नु भएको थियो कि तपाईँहरू तिनजना चाहिँ साथी साथी हो, सो त्यस कारणले गर्दा चाहिँ यो कुरालाई चाहिँ पब्लिकमा नल्याउनु, बरु त्यसको सट्टामा तपाईँहरू मजाले तिनजना कलमा बसेर यो म्याटरलाई चाहिँ सल्भ गर्नु भन्नुभएको थियो। एन्ड now finally उहाँहरू तिनजना कलमा बसेर यो म्याटरको बारेमा कुरा गर्नुभएको रहेछ। एन्ड लोबु भ्लग्स र सिर्जना नेङ्लीकोले उहाँहरू कन्भर्सेसनको रेकर्डिङ पनि अपलोड गर्नुभएको छ। सो तपाईँलाई उहाँहरूको भिडियो हेर्न मन लागेको छ भने म उहाँ दुवैको लिङ्क तल राखिदिने वाला छु, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ। एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ अलिस राईको बारेमा। सो धेरै समय भइसक्यो उहाँले चाहिँ आफ्नो युट्युब च्यानलमा कुनै पनि भिडियो अपलोड गर्नुभएको छैन। एन्ड यदि तपाईँहरूले उहाँलाई इन्स्टाग्राममा, टिकटकमा फलो गरिराख्नु भएको छ भने तपाईँहरूलाई थाहा होला उहाँले चाहिँ केही समयदेखि चाहिँ एकदमै स्याड स्याड एकदमै हार्ट ब्रोकन पोस्टहरू गरिराख्नु भएको छ। एन्ड I'm not sure अब उहाँले यो कुराहरू भिडियोको लागि गर्दै हुनुहुन्छ कि उहाँ चाहिँ एक्चुअलमा पेनमा हुनुहुन्छ। जति पनि मैले उहाँको भिडियोहरूको कमेन्ट पढेँ सबैले उहाँले एकदमै सपोर्ट गरिराख्नु भएको छ, उहाँले एकदमै धेरै हौसलाहरू दिइराख्नु भएको छ। लाइक उहाँको लाइफमा जे पनि भयो अरू उहाँको लाइफमा जे पनि हुँदैछ त्यो कुरालाई चाहिँ उहाँले फाइट गर्नुपर्छ र आफ्नो लाइफमा चाहिँ अगाडि बढ्नुपर्छ। एन्ड हामी पनि यही होप गरौँ कि यदि अहिले उहाँ साँच्चीकै केही प्रब्लममा हुनुहुन्छ भने चाहिँ उहाँको त्यो प्रब्लम चाहिँ चाँडोभन्दा चाँडो सल्भ होस्। एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ जेम्स श्रेष्ठको बारेमा। सो फाइनली उहाँ युट्युबमा ब्याक आइसक्नु भएको छ अनि उहाँले कन्टिन्यू पनि गरिराख्नु भएको छ, उहाँले चाहिँ रेगुलर भिडियोहरू अपलोड गरिराख्नु भएको छ। Let's hope कि अब उहाँले युट्युबमा यसरी नै कन्टिन्यू गरिराख्नुहुन्छ। ओके, आजको लागि यति नै थियो। एन्ड बिग साउट टु कुशल दाई, नमस्कार, Newton, young rider, Nolayan bro and Sandesh Khadka for commenting on my video. And thank you so much for watching my video. And video मन पऱ्यो भने प्लिज लाइक हानिदिनु होला। यो भिडियोको लागि एम छ 500 लाइक्स। एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। त्योसम्म तपाईँ राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all, keep smiling.